तपाईँ मेयर हुनुभयो।
हो।
सारा अरू पोलिटिकल फोर्सेस त तपाईँको प्रतिपक्षी बने नि त।
बने।
त्यो प्रतिपक्ष काम गर्न दिन्छन्?
उहाँहरूले अब त्यस्तो दिँदैनन् नै पनि भन्न मिल्दैन, दिन्छन् पनि भन्न मिल्दैन, तर म काम गर्नलाई त्यहाँ गएको हो, मलाई कसैले रोकेर रोक्न सक्दैन।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
सरकारले तपाईँको विरोधमा समाचार लेख्न पाउने कि नपाउने?
गल्ती गरेँ भने एउटा कुरा याद गर्नुहोस्, याद गर्नुहोस्, एउटा सफा मान्छे हो म, सफा मान्छे चाहिँ हो, सफा मान्छे चाहिँ हो, म माथि फोहोर चाहिँ छ्याप्नु म अनुमति कसैलाई दिन्न।
जनताको प्रतिनिधि हो। तपाईँको आलो आज चौतर्फी हुन्छ नि त। आज जनतालाई बताउनुहोस् तपाईँको स्टन्टबाजी चाहिँ कति बेलासम्म रहिरहन्छ?
कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको?
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो, खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
हाँ भाई, कैसी लगी?
समाजलाई विखण्डन गर्नुभयो, स्वतन्त्र
समाजलाई कहाँ विखण्डन गरे?
समाजमा तपाईँले त अनुशासनिक
तपाईँलाई भनौँ, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को हो? त्यो त राष्ट्रिय गीत हो, होइन? त्यसको रचनाकार म होइन।
तपाईँ जनताको प्रतिनिधि, हजुर। तपाईँले त एउटा पोलिसी बनाउनु पर्ने हो। तपाईँ आफै फिल्डमा गएर काम गर्नुभयो, आफै तपाईँले छ नि सडक बनाउने काम गर्नुभयो, होइन? जनतालाई चाहिँ पानी पिलाउनु भयो धरानवासीलाई, त्यसमा कुनै समस्या भएन। तर मेयर साहबको काम भनेको चाहिँ छ नि के हो? राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ। मलाई थाहा नभएर कसलाई थाहा हुन्छ? केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो।
देशको प्रधानमन्त्री भेट्न आएन तपाईँ? तर प्रधानमन्त्री लोकमा खरब तपाईँलाई पठाइदिनु भयो।
है? कसरी उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुधाउने।
हर्क साम्पाङलाई म किन भेट्ने भनेर?
सुविधाको लागि
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ?
हाँ भाई, कैसी लगी? आगे स्वाद।
कुन ऐन कानुनमा लेखेको छ? तपाईँले ऐन कानुनको कुरा गर्नुभयो नि।
सिंहदरबारमा कुनै पनि विरोध प्रदर्शन गर्न पाइँदैन।
विरोध थियो र त्यो?
रित्तो गाग्री बोकेर जानु भनेको विरोध होइन।
कहाँ हो त त्यो?
हर्क साम्पाङजी।
रित्तो गाग्री बोकेर जाँदाखेरि विरोध हुन्छ भनेर कहाँ लेखेको छ?
भेट्नको लागि त समय लिएर आउनु पर्यो।
ए, के समय, के समय?
देशको प्रधानमन्त्री त्यसो भेट्न पाइन्छ?
त्यही देशको नागरिकले चुनेको मेयर होइन म। अनि म चाहिँ के तपाईँको चाहिँ बाटोमा हिँड्दै गएर एउटा फुच्चे केटा त्यो ऐरे गैरे मान्छे हो त? प्रमुखै आएको छ त सरकारको स्थानीय। अनि मैले चाहिँ धुधुवारो गरिरहन्छु त बेकारमा।
Relax and take notes while I take
हामीले पहिलो 100 प्रश्नमा पनि कुरा गरेका थियौँ। तपाईँलाई त्यति बेला पनि मैले सोधेको थिएँ, होइन? तपाईँको जवाब चाहिँ के थियो भने म त कहिलेकाहीँ यो मेयरकै कुर्सीमा बसेर पनि सामाजिक सञ्जालमा लेखिरहेको र बोलिरहेको हुन्छु भन्नुभएको थियो। अहिलेसम्म पनि जवाब फर्काउन चाहिँ छोड्नु भएको छैन।
हो, अहिले झन् तीव्र गरिरहेको छु मैले।
त्यो पनि गीतमा, होइन?
दिनमा 100वटा स्टेटस लेखौँ भनेको भ्याइरहेको छु। अध्यक्ष म हो नि त, सक्रिय होइन?
अध्यक्ष तपाईँ हो कि बोल्न पाउने अधिकार मलाई छ, मैले बोल्न पाउनुपर्छ।
ल छ, बोल्नु न त, बोल्नु, म यहाँ पढ्दै गर्छु, म यहाँ पढ्दै गर्छु।
अनि मैले बोल्न पाउनुपर्छ। अनि मैले बोल्न पाउँ।
नक्सा सूचीकृत सम्बन्धमा धरान नगर क्षेत्रभित्र ठुलो सङ्ख्यामा सार्वजनिक जग्गा
साथीहरू, पार्किङ शुल्कको विषयमा, पार्किङ शुल्कको विषयमा नगरसभामा प्रस्ताव भएको हो, तर योभन्दा अघिल्लो कार्यपालिकाको बैठकमा प्रस्तावको रूपमा आएको थियो, प्रस्तावको रूपमा आएको थियो, तर बैठकमा ठेक्का लगाउनु।
राजमार्ग तथा अन्य सडक के अरे अधिकार क्षेत्र खुलो पैनी खोला तपाईँले पनि सबै सिद्धाउनु हो, मैले पनि सिद्धाउनु।
मेयर साहब, जस्तो एउटा कोणबाट डाक्टर साहबले ल्याउनु भएको त्यो सैद्धान्तिक पार्टमा चाहिँ म जान्छु त, यहाँलाई चाहिँ कस्तो लाग्छ मेयर हुनु भनेको र मेयर बिनाको, होइन? अब लेम्यान हर्क साम्पाङ र मेयर भइसकेको हर्क साम्पाङ, त्यो अनुभूति चाहिँ यतापट्टि चाहिँ कस्तो रह्यो?
यस्तो छ, पहिला म अब एउटा सडकको खाल्डा टाल्नको लागि 6 महिना आन्दोलन गर्थेँ, टालिँदैन थियो। अहिले मैले तपाईँको फोन गरेँ भने भरे गरिसकेको हुन्छ।
Relax and take notes while I take totes.
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
उसो दलका नेताहरूको बारेमा चाहिँ नबोल्नु तपाईँहरूले।
खोइ दल भनेको मलाई त थाहा छैन के हो दल भनेको चाहिँ। बिउलाई पो दल भन्थ्यो सयपत्रीको।
मेरो खराब बानी छ मेरो खराब।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि।
त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त। कहिले कहिले सहनुपर्छ, कहिले सम्मान पनि मिल्छ होइन, जीवनको त्यो रीत हो।
यो ठाउँसम्म आउनलाई अहिले सर दैनिकी कतिजना मिडिया र पत्रकारले तपाईँलाई फोन गर्छ?
खोइ फोन स्विच अफ गरेर बसेको छु।
Relax and take notes while I take totes.